Interview in the news.
भट्टराईज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धितोपत्र बोर्डले OECD INFE सँगको सहकार्यमा आजदेखि वित्तीय साक्षरता सम्मेलन आयोजना गरेको छ। वित्तीय साक्षरतामा हामी अहिले कहाँ छौँ?
समग्रमा हेर्दा नेपालमा वित्तीय पहुँच र वित्तीय साक्षरता दुईटा किसिमले हेर्नुपर्छ। वित्तीय पहुँच हामीले हेर्दाखेरि कर्जाको भागमा हेर्नुहुन्छ भने एडल्ट पपुलेसनको जम्मा 2% भन्दा कमले चाहिँ कर्जा लिएको निक्षेप खाता चाहिँ लगभग लगभग 40%को हाराहारीमा पुगेको छ। तर यसलाई हामीले कसरी हेर्नुपर्छ भने अर्को तर्फबाट हाम्रो एज ग्रुप, जस्तो कुन एज ग्रुपका मान्छेहरू सहभागिता छन् र कसलाई हामीले अगाडि लैजान सक्छौँ भन्ने हेर्दाखेरि साना अब जस्तो यङ पपुलेसनको चाहिँ बिस्तारै बढी ग्रोथ भएको यङ पपुलेसन भएको हुनाले त्यसलाई बढी साक्षर बनाएर त्यसलाई चाहिँ लैजानु पर्ने देखिन्छ, वित्तीय पहुँच बढाउनु पर्ने देखिन्छ। पुरानो ठाउँमा हाम्रो नेपाल यस्तो छ कि विकट र एकदमै अप्ठ्यारो ठाउँ पनि भएको हुनाले वित्तीय पहुँच पुर्याउनको लागि टेक्नोलोजीको पनि युज गर्नुपर्ने हुन्छ र टेक्नोलोजी युज गर्नको लागि अब टेक्नोलोजीमा साक्षर मान्छे पनि आवश्यक पर्यो। त्यसले गर्दा अब चुनौतीपूर्ण छ। अहिलेको अवस्था हेर्नुहुन्छ भने वित्तीय पहुँच ज्यादै नै न्यून अवस्थामा छ भन्नुपर्दा।
भट्टराईज्यू, अब वित्तीय साक्षरताकै कुरा गरौँ। यो वित्तीय साक्षरता भनेको के हो, यसलाई कसरी लिने हामीले?
वित्तीय साक्षरता भनेको मतलब तपाईँ जोसँग पनि जस्तो नगदको कारोबार गर्ने व्यक्ति अथवा नगद वित्तीय कारोबार गर्दाखेरि वित्तीय कारोबार कसरी गर्न सकिन्छ, त्यसलाई आफ्नो भएको सम्पत्तिलाई कसरी चाहिने सुरक्षित राख्न सकिन्छ अथवा त्यसलाई लगानी नै गर्यो भने त्यसलाई कसरी चाहिँ प्रतिफल म्याक्सिमम् प्रतिफल ल्याउन सकिन्छ, त्यसलाई चाहिँ पछिको समयमा आवश्यक पर्दाखेरि त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ बुझेर जानेर ब्याङ्किङ कारोबार गर्ने अथवा पुँजी बजारमा जाने यो आफ्नो फाइदाको लागि र समग्रमा युज गर्न सकिन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ त्यो चिज चाहिँ नि सिकाउनु नै वित्तीय साक्षरता हो।
ठुला पुँजीका लागि त सरकारले धेरै कुरा गरिरहेको हुन्छ, सधैँ कुरा गरिरहेको हुन्छ, लगानीका लागि आह्वान गरिरहेको हुन्छ, लगानीको वातावरणको कुरा गरिरहेको हुन्छ, वातावरण बनेर लगानीका लागि आह्वान गरिरहेको हुन्छ। तर साना लगानीकर्ताको पनि भूमिका त उत्तिकै होला। ती साना लगानीकर्ताहरूको लगानीको सही उपयोग कसरी हुन सक्छ, एउटा विज्ञका नाताले सुझाव दिनु।
कस्तो छ भने साना हामी कहाँ स्टक मार्केटमा हेर्नुहुन्छ भने लगानीकर्ता चाहिँ नि करिब करिब 15 लाख छन्, त्यसमा अधिकांश साना लगानीकर्ता नै छन्, सङ्ख्याको हिसाबले धेरै छन्। तिनीहरूलाई चाहिँ नि कस्तो छ भने इन्फर्मेसन चाहिँ नि राम्रोसँग आउँदैन। जुन ठुला लगानीकर्ता छन् उनीहरूमा इन्फर्मेसन पनि फ्लो हुन्छ, उनीहरू अलिकति बाटा हुन्छन्, उनीहरूले कतिखेर स्टक मार्केटमा इन्ट्री गर्ने कतिखेर एक्जिट गर्ने भन्ने कुरा जान्छन्। बाँकी सबै चाहिँ फलोइङ the crowd, भिड जता गयो त्यतैतिर दौडिने खालको हामीको अनुभव छ। त्यो वित्तीय क्षेत्रमा जुन किसिमको परिपक्वता आउनुपर्ने, त्यसलाई एनालिटिकल टुल्सहरू युज गर्नुपर्ने, त्यसको ज्ञान बढाउनु पर्ने, त्यसमा सरकारी निकायले पनि के गर्नुपर्छ भने यस्तो किसिमको एनालाइसिसहरूलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर सिकाउनु पर्ने अवस्था छ। तर अहिले समस्या कस्तो छ भने लगानीकर्ता पनि त्यो प्रपर इन्फर्मेसन नपाउने भएको हुनाले उहाँहरूले चाहिँ नि जसरी क्राउड दौड्यो, जस्तो भनौँ न बजारमा चाहिँ नि हल्ला आएको भरमा चाहिँ लगानीमा दौडिने अवस्था देखिएको छ। त्यसबाहेक अब त्यसको लागि अलग चाहिँ के भने त्यसलाई ब्याङ्किङ सेक्टरमा जस्तो भनौँ न करिब करिब 37% चाहिँ नि हाम्रो इकोनोमी इन्फर्मलमा चलिरहेको अवस्थामा त्यसलाई फर्मलमा ल्याउने अर्को चुनौती छ। त्यो पनि एक किसिमले हेर्नुहुन्छ भने हाम्रो इकोनोमीकै एक्टिभिटी जिडिपीको 37% भन्दा बढी चाहिँ इन्फर्मलमा छ भनेपछि हामीले हेर्नुपर्छ भने यो ठुला अथवा साना सबैलाई चाहिँ नि वित्तीय अनुशासन र वित्तीय पहुँच दुइटै पुर्याउनु पर्ने आवश्यकता नै देखेको छु मैले।
अहिलेको बजारमा कुन क्षेत्रमा लगानी गर्दा सेक्योर हुन्छ त?
अहिलेको हेर्दाखेरि समग्रमा हेर्दा वित्तीय क्षेत्र ब्याङ्किङ कमर्सियल ब्याङ्क चाहिँ नि अन्डर भ्यालुड भएको देखिन्छ। हाइड्रो पावर र इन्सुरेन्स सेक्टर चाहिँ केही ओभर भ्यालुड भएको देखिन्छ। अहिलेको हेर्दाखेरि कतिपय कमर्सियल ब्याङ्कका स्टकहरू चाहिँ नि बुक भ्यालु अथवा चाहिँ एकदमै न्यून रकममा प्राप्त भइरहेको हुनाले त्यो सेक्टर चाहिँ अहिले अलिकति बढी एट्र्याक्टिभ देखिन्छ। हाइड्रो पावरमा चाहिँ कस्तो प्रब्लम छ भने त्यो इन्कम एउटा फिक्स्ड इन्कम हुन्छ, तर ब्याजदर बढ्नाले चाहिँ त्यहाँ इन्कममा अलिकति असर पर्ने देखिएको हुनाले हाइड्रो पावरमा केही हदसम्म अहिलेको समयमा अलिकति जोखिमपूर्ण देखिन्छ भने अहिलेको अवस्थामा एकदमै लगानीकर्ताले जान सक्ने ठाउँ चाहिँ यो वित्तीयमा कमर्सियल ब्याङ्क नै देख्छौँ। यसमा अर्को पनि चिज के छ भने यसमा मर्जरको इस्युजहरू छ, त्योहरू कुराहरू पनि भावनाले अहिले अलिकति एट्र्याक्टिभ चाहिँ कमर्सियल ब्याङ्कको इन्भेस्टमेन्टमा देखिन्छ।
अब रेमिट्यान्सको कुरा गर्नुपर्दा उत्पादनशील क्षेत्रमा यसको सही सदुपयोग हुन सकेको पनि एकातिर भनिरहन्छ। अब रेमिट्यान्सको पुरै हिस्सा भनौँ, अधिकांश हिस्सा त उपभोगमै खर्च हुने गरेको छ। अब बचतको लगानी चाहिँ कहाँनिर हुन्छ त?
यस्तो छ, हामीले अर्को पनि रिमिटेन्सलाई मात्र हामी भन्छौँ। अहिले हेर्नुहुन्छ भने प्रत्येक 100 रुपियाँ कर्जा गएकोमा 70 रुपियाँ चाहिँ यो हाम्रो आयातलाई फाइनेन्सिङ भइरहेको छ। भने मतलब ब्याङ्कको लगानी समेत पनि उत्पादनमा लिङ्क भएको अवस्था छैन। अब रिमिटेन्स आउँदाखेरि रिमिटेन्स आउने पैसा त कस्तो भने हाम्रा धेरै त बटम अफ पिरामिड भन्छ नि, तल्लो स्तरका जनसमुदाय गएर त्यहाँबाट कमाएको पैसाले आफ्नै व्यवहार चलाउन, अब आफ्नै चाहिने तपाईँको घर परिवारको व्यवहार चलाउनैमा समस्या छ, त्यसैमा चाहिँ खर्च हुन्छ भने त्यो निक्षेप। अब अहिले इक्जाम्पलले हेर्नुहुन्छ भने करिब 600 अरबको यो रिमिटेन्स आउँदाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षमा चाहिँ निक्षेप जम्मा वृद्धि 200 अरब 300 अरबको हाराहारीमा भयो। त्यो सबै नै चाहिने के भने उपभोगमा युज भइरहेको देखिन्छ। त्यो समस्या के भने हामी कहाँ बचत गर्नको लागि खान पुग्ने पैसा भएपछि त बचत गर्न सकिन्छ, त्यो नै अवस्था छैन। अहिले चाहिँ त्यो कन्जम्सनमा गइरहेको छ, कतिपय चिजमा चाहिँ अलिकति विलासी उपभोग सामानमा पनि हामी दौड्यौँ, कन्जम्सनमा लाग्यौँ। अब हाम्रो राइज अफ मिडल क्लासले गर्दाखेरि हामी बढी उपभोग्य सामग्रीको मा बढी हामी चाहिँ रमाउन थाल्यौँ, त्यसले गर्दाखेरि हाम्रो बचत कम भयो। हुन त अब राष्ट्रिय बचत यसपटकमा 20% वृद्धि भएको छ, एउटा उत्साहजनक अवस्थामा छ। त्यो हुँदाहुँदै पनि ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप नबढ्नु, अब यो रिमिटेन्स आएको रिमिटेन्सलाई चाहिँ हाम्रो उपभोगमै युज हुनु, त्यो एउटा विडम्बना छ, अप्ठ्यारो चिजहरू छ। त्यसको लागि हामीले के गर्नु पर्यो भने बाहिर जाने हाम्रो कामदारहरूलाई पनि अलि हाई स्किल हिसाबले पठाउन सक्यो भने उनीहरूको रिमिटेन्स बढी आउँछ, त्यो चाहिँ सेभिङमा जान सक्छ होला।
यो रेमिट्यान्सको 90% त कन्जम्सनमा गइरहेको छ भन्ने तथ्याङ्क छ।
त्यतिखेर चाहिँ
10% जति जुन बचत छ त्यो चाहिँ कतातिर लगानी भइरहेको विश्लेषण गर्नुभएको छ यहाँले?
अब अहिले हेर्दाखेरि लगानीको लागि कस्तो छ भने अहिले एउटा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र यो चाहिँ नि सहकारी संस्थाहरूमै मान्छेहरूले पैसा राख्छन्। उहाँहरूको चाहिँ अधिकांश विभिन्न पहाडी ठाउँ अथवा तराईको ठाउँबाट जाने हुनाले कमर्सियल ब्याङ्कमा अथवा निक्षेप राख्नभन्दा पनि सहकारी र यो प्राइभेट भनौँ न लेन्डिङमै गइरहेछ, इन्फर्मल इकोनोमीमै बढी गइरहेको देखिन्छ। यसले चाहिँ नि त्यो सेभिङ चाहिँ जुन किसिमले त्यसलाई ब्याङ्किङ च्यानलभित्र आउनुपर्ने हो त्यो चाहिँ नआइरहेको अवस्था छ। त्यो मात्रै नभइकन पनि सरकारले गरेको खर्च पनि हेर्नुहुन्छ भने करिब करिब 700-800 अरब रुपियाँ खर्च गर्दाखेरि पनि निक्षेप नबढ्नाले सम्पूर्ण हाम्रो निक्षेप जुन सरकारी खर्च गर्दाखेरि रिमिटेन्स आउँदाखेरि अथवा विदेशी ऋण आउँदाखेरि त्यो सबै चिज आउँदाखेरि पनि जुन किसिमको बचत बढ्नुपर्ने थियो त्यो नबढेको अवस्थामा हामीले के भन्न सक्छौँ भने हाम्रो अधिकांश हाम्रो इफोर्ट, हाम्रो इन्डस्ट्रियलाइजेसन अथवा चाहिँ हाम्रो गर्नुभन्दा पनि हामीले उपभोग्य सामग्री किन्नको लागि नै बाहिर पठाइरहेको छौँ। त्यसले गर्दा हाम्रो अधिकांश आएको पैसा चाहिँ उपभोग्य सामग्रीको आयातमै खर्च भएको देखिन्छ। त्यसले गर्दा निक्षेप चाहिँ नबढिरहेको अवस्था छ।
भट्टराईज्यू, आजको यो सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाजीले पुँजी बजारले राम्रो काम गरेन, पुँजी बजारले राम्रो काम नगरेकै कारण अब हस्तक्षेप गर्छु भन्नुभयो, चेतावनी दिनुभयो, अ काइन्ड अफ होइन।
लगानी चाहिँ अब साना
अब यसरी के खालको यस्तो सरकारले चेतावनी दिन मिल्छ र?
यस्तो छ, पुँजी बजारले काम गरेको छ कि छैन भन्ने भन्दा पनि पुँजी बजारमा हामीले प्रपर इन्फर्मेसन दिन सकेको छौँ कि छैनौँ भन्ने कुरा हो। यदि प्रपर इन्फर्मेसन दिन सकिरहेको अवस्था छैन भने इन्फर्मेसन च्यानलहरू मिलाउनु पर्यो, त्यसमा सही सूचना प्रदान गर्न सक्नु पर्यो। कतिपय देशमा स्टक मार्केटले राम्रो काम नगरेको अवस्थामा चाहिँ सरकारले हस्तक्षेप गरेको अवस्था छ। यो चाहिँ कस्तो भने कहिलेकाहीँ हामी कहाँ कस्तो देखिन्छ भने इन्साइडर ट्रेडिङ, यो इन्फर्मेसन चाहिँ नि बिक्री भएको देखिरहेको छ। इन्फर्मेसनको आधारमा पहुँचवाला व्यक्तिले चाहिँ नि यो बढी फाइदा लिएको देखेकोमा अर्थमन्त्रीज्यूले भनेको कुरा केही हदसम्म जायज छ। त्यसले किन देखिन्छ भनेदेखि हामीले प्रपर इन्फर्मेसन र इन्साइडर ट्रेडिङलाई चाहिँ अहिलेसम्म कसैलाई कारवाही गरेको अवस्था छैन। इन्साइडर ट्रेडिङ चाहिँ निकै नै भएको देखिएको छ। त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि नेपाल सरकार, धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क तिनै चाहिने निकाय चाहिँ सजग हुनुपर्ने चाहिँ मैले देखेको छु। केही हदसम्म अहिले इन्टरभेन्सन चाहिँ अहिलेको अवस्थामा आवश्यकै देखिन्छ।
उहाँले हस्तक्षेप गर्न सकिन्छ भने कस्तो खालको हस्तक्षेपको सङ्केत गर्नुभएको उहाँले?
हस्तक्षेप भन्नाले चाहिँ नि जस्तो बजारमा अनावश्यक उतार चढाव ल्याउने, जस्तो किसिमको इन्फर्मेसनमा प्ले गर्ने, इन्साइडर इन्फर्मेसनहरू ट्रेड गर्ने, त्यसरी भइरहेको अवस्थामा त्यस्तो चिजलाई जुन वित्तीय अनुशासन हुनुपर्ने, जो गभर्न हुनुपर्ने, अनुशासित हुनुपर्नेमा नभएको अवस्थामा मात्रै सरकारले हस्तक्षेप गर्न सक्ने हो। त्यसबाहेक सरकारले चाहिँ अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ, अनावश्यक त्यो स्टक मार्केट चाहिँ नि डाउनफल भयो, यो भयो भने त्यतिखेर चाहिँ अब क्यापिटल इन्जेक्सन गर्ने अथवा चाहिँ त्यसलाई त्यस्तो किसिमको भनौँ न ब्लिडिङ हुन नदिनलाई, पब्लिकको पैसा चाहिँ इभ्यापोरेट हुन नदिनको लागि सरकारले केही कदम गर्ने, त्यो पनि गर्न सकिन्छ। अब यो चाहिँ अब कस्तो किसिमको कदम हो, कस्तो किसिमको यो इन्डिकेसन हो भन्ने कुरा चाहिँ अब यो डिटेलमा आउला। तर अहिले चाहिँ इन्साइडर ट्रेडिङ नगर्नुहोस् र यसलाई वित्तीय अनुशासन चाहिँ कायम गर्नुहोस् भन्न भएन भने हामी हस्तक्षेप गर्छौँ भनेको जस्तो चाहिँ मलाई लाग्छ।
हस् हस् भट्टराई सर, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Interview in the news.